यति राम्रो घोङ्गी। म मेसिन पनि बन्द गरिसकेछु।
नमस्ते साथीहरू।
आज 10 केजी घोङ्गी आएको थियो। भन्नुहोस्, रियानको मम्मी फेरि आफ्नो काम चालु। फाइनली साथीहरू, घोङ्गी पाकिसक्यो, हेर्नुहोस् घोङ्गी आइसक्यो।
साथीहरू, आजको नयाँ ब्लग भिडियोमा तपाईहरूलाई स्वागत छ। आज हाम्रो स्पेशल दिन शनिबार हो। चर्च जाने, परमेश्वरको आराधना गर्ने र परमेश्वरलाई प्रशंसा दिने दिन हो। आज हामी सङ्गतिबाट भर्खर यति गर्मीमा धुपमा आएर यस्तै बसेछौँ र रियान र रियानको बुवा पनि त्यहीँ यता बसेछन्, सुतेछन्। यी अँध्यारो देख्न लाग्छ। अनि साथीहरू, त्यहीँ सङ्गति गर्ने ठाउँबाट अलिकति टाढाबाट हामी यो त 10 केजी घोङ्गी ल्याएका थियौँ, तर 1 केजीमा लिएछौँ। यी हेर्न सक्नुहुन्छ, यी हेर्नु, यति राम्रो घोङ्गी। यी हेर्नु, यस्तो चम्किलो चम्किलो छन् नि कि। अनि सबैजना कोही 1 केजी, कोही 2 केजी लिए, अनि म चाहिँ 1 केजी। तपाईँहरू हेर्न सक्नुहुन्छ, यी हेर्नु, यत्रो सफा देख्न लाग्छ। त्यसै गरी अब हामी नास्ता खान गइरहेछौँ। यति राम्रो छन् कि। ओइ रियान के बुवा, ए रियान यहाँ आटो, रियान यहाँ आऊ।
नमस्ते साथीहरू।
म आइसकेँ। यी हेर्नु, मेरो छोरो गुदिया लिएर खेल्छ केटी जस्तो।
नमस्ते फेर कहिले रियान, फेर कहिले नमस्ते साथीहरू।
नमस्ते।
नमस्ते साथीहरू।
मै तो बहुत बढ़िया आटु, आनन्दै आटु।
स्वर्गमा काला थे
परमेश्वर
और बुटो
भुटुवा नर्क मेरा ठाउँ, स्वर्ग में तो परमेश्वर ठाउँ।
और मैं मार छु, गोली लेके मार छु, बन्दुक लेके।
कितना कुरा सुन्नुभयो, यस्तो कुरा गर्छ यो केटो। अनि छोरा त यति बाठो किन छस्?
घुङ्गा देखा देऊ न।
घोङ्गा देखाइसकेछु, कति घोङ्गा देखाउने? यी हेर्नु, फेरि घोङ्गा देखाइदिए, यी देखाइदिएछु घोङ्गा। यस्तो खेलाउन लाग्छ, छोड्दे अब यिनीहरू
चढे।
आफ्नी मत्ती निकाल्छन् चढेर। छोड। यी मेरो बाठा छोरो कति कुरा गर्छ कति नै, यति बाठो छ कि स्कुल पनि जाँदैन, सङ्गति पनि जाँदैन, मामु कहाँ पाउँछु भन्छ। मर्गिन ए खोइ
हेलो साथीहरू, नमस्ते छ, नमस्ते छ। हामीहरू चर्चबाट आइहाल्यौँ। हेर्नुहोस्, रियानको मम्मी घोङ्गी लिएछन्। 10 किलो घोङ्गी आएको थियो। अनि 10 किलो घोङ्गी सबैजना बाँटी बाँटी, कसैले 1 किलो लियो, कसैले 2 केजी। हामी दुईजना छौँ, 3जना। छोरा अलिकता खान्छ, 1 किलो 1 केजी पुगिहाल्छौँ।
अलि कति बार कपाल बनाउँछौ यार,
अब यहाँ दुख्छ मेरो कपाल,
के कारणले?
यस्तो यस्तो गराउँछु त त्यही।
बनाउँछ।
हेर्नुहोस्, रियान पछाडिबाट हेरिरहेछ आ गरेर।
हाम्रो क्युट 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 छावा छोरो।
साथीहरू, अब नास्ता खान जान लाग्छौँ, भोक लागिरहेछ अलिअलि। घाममा खासै भोक लाग्दैन, त्यही पनि अलिअलि खानु पर्यो। यी हेर्नु साथीहरू, नास्ता खाइसक्यो अलिअलि नास्ता खाएर आइया।
यो चाहिँ एकचोटि छैन।
अनि छोरा चाहिँ अब निन्द्रा सुत्नलाई अब रेडी भइसक्यो। साथीहरू, अब यति गरम छ कि प प प प प प बवाल। जैसा है थोड़ा गोरा होता हूँ, गर्मी आ जाता है।
बार बार ही डायलॉग क्यों मारते हो यार तुम? क्या हुआ?
ये हेर्नुहोस् घोङ्घी, आज घोङ्घी खाने हो साँझतिर। एकदमै राम्रो घोङ्घी आज आछ, एकदम स्पेसल।
हेर्नुहोस् एकदम राम्रो छ, एकदम सफा।
कच्चे बा भन्न लाग्छ छोरा, काँचो छ काँचो छ नि छोरो।
काँचो छ,
अब म छोरोलाई सुताउने छु,
काँचो छ। हुन्छ साथीहरू, अब जानु पर्यो, घरमा बसेर काम छैन, काम त गर्नु पर्यो।
केही काम छैन, जाऊ छिटो जाऊ।
गरिब मान्छे, गरिब या धनी काम चाहिँ गर्नुपर्छ साथीहरू, किनभने परमेश्वरले बनाउनु भएको छ हामीलाई, किन खालि त्यस्तै केही केही युनिक बनाएको छन् एक अर्कालाई, किनभने हामी कसैसँग पनि मेल खाँदैनौँ।
आइया
त्यही भएर हामी आफ्नो लाइफमा जे सक्छौँ गर्नुपर्छ, 100% दिएर।
नमस्ते साथीहरू।
नमस्ते नमस्ते। के भन्छन्, अरूसँग पनि राम्रो व्यवहार अनि सबै कुरामा राम्रो हुनुपर्छ साथीहरू।
बोल्न, प्रार्थना गर्न,
सबभन्दा मेन कुलतबाट यताउतिबाट बच्नुपर्छ। बढी म ज्ञान मतलब मोटिभेसन दिन्छु साथीहरू, माइन्ड नमान्नु होला। यो हेर्नुहोस् साथीहरू, म यहाँ बिच बाटोमा छु अहिले। यहाँनिर छाया छ रुखको, त्यही भएर यहाँनिरै म एकछिन यस्तै अहिले दोकानको बिच बाटोमा पुगेछु साथीहरू। अहिले म एकछिनपछि पुगिहाल्छु। अहिले धेरै घाम छ, त्यही भएर म एकछिन यतै हावा खाँदैछु साथीहरू। आज म यो बाटो आएँ साथीहरू, सिधा यो बाटो आएन, यो मन्दिरको साइडबाट यो बाटो आएन। आज म यो गाउँको बिच बाटो आएँ साथीहरू। यो बाटो पनि आउँछु कहिलेकाहीँ। यो हेर्नुहोस् यो टेम्पलको अनि पानी ट्याङ्की साइड बाटो। हेर्नुहोस् अहिले यति गरम भएर एकछिन यता यहाँ रुखको छायामा एकछिन यस्तैमा रेस्ट गर्छु साथीहरू। हुन्छ साथीहरू, म नि निस्किसकेँ। अब जति रेस्ट गरे पनि अब उतै दोकानमा गएर रेस्ट गर्ने हो। साथीहरू आज भयङ्कर लाइन काटिरहेको थियो धेरै, त्यही भएर मैले आज छिटै आइहालेँ। यो अहिले भर्खर आयो लाइन, खानासाना पाकिसक्यो, घोङ्गी सोङ्गी
अँध्यारोमा खाना पकाए बलब लिएर
बाबु बाबु
टर्च लिएर।
टर्च।
ए
औ
जा अब म जाने पानी भरे।
अब खाना खानाको लागि पानी सानी हात सात धुने साथीहरू।
औ
ल ल हुन्छ हुन्छ, जाउँ जाउँ अब हात सात धुन, भात सात खाना।
चारजना, एउटा बाबु छ।
एको बाइचा बुई
फाइनली साथीहरू घोङ्गी पाकिसक्यो, हेर्नुहोस् घोङ्गी आइसक्यो।
बुई
आज 10 केजी घोङ्गी आएको थियो।
एबा
मतलब सबैजना मिलिमिली कसैले 1 किलो, कसैले 2 किलो, कसैले 150 रुपियाँ किलो ल्याएका हौँ किनेर। त्यही भएर हेर्नुहोस् पाकिरहेछ।
रोटी
अरे अब पाकिसक्यो, अब खानालाई हामी रेडी भइसक्यो।
पापा
सबै भोका छन्, भिडियोमा कोही हेरिरहेको छैनन्।
हेर्न न छु, मेरो त बाल साल सबै छुटिगयो। हात नै धोयो, चल हात धो, चल हात धोए।
हेर्नुहोस् साथीहरू घोङ्गी,
मैं खेलौना खेलेम त।
ल मैं खोइ।
यो छोरा रोटी खाइरहेछ।
पिठोको घोङ्गीमा अल्हान लगाएर बचेको अनि खेर किन फाल्ने भनेर अलिकति पिठो थपेर आफ्नो लागि रोटी बनाएँ। अनि छोरो पनि खान्छ।
हाथी हे हाथी हे हाथी हाथी
कहाँ तक ठर्दै फुरी महाराज
भयङ्कर टाटो छ साथीहरू,
यति ठुलो ठुलो
खै त ठुलो ठुलो।
एकदमै राम्रो घोङ्गी छ अहिले, एकदमै ठुलो ठुलो हेर्नु, यति ठुलो ठुलो एकदमै
ठुलो ठुलो त ठुलो छ साथीहरू, एकदम सफा।
सफा सुग्घर।
मम्मी बाबा खवाइदिने।
हुन्छ साथीहरू, अब खाना खाइहालौँ, किनभने अब हामी खाइरहेछौँ, तपाईँहरूले हेर्नुहुन्छ भने अलि मजा आउन्न। त्यही भएर हेर्नुहोस् रियानको मम्मी पनि खाइरहेछन्,
मम्मी उठे
ए छोरा पनि खाइरहेछ, म पनि खाइरहेछु।
रोटी उठा।
भयङ्कर तातो छ साथीहरू।
के हेर्ने यति ठुलो ठुलो।
खै त ठुलो ठुलो।
एकदमै राम्रो घोङ्गी छ अहिले, एकदमै ठुलो ठुलो हेर्नु, यति ठुलो ठुलो एकदमै
ठुलो ठुलो त ठुलो छ साथीहरू, एकदम सफा।
सफा सुग्घर।
मम्मी बाबा खवाइदिने।
हुन्छ साथीहरू, अब खाना खाइहालौँ, किनभने अब हामी खाइरहेछौँ, तपाईँहरूले हेर्नुहुन्छ भने अलि मजा आउन्न। त्यही भएर हेर्नुहोस् रियानको मम्मी पनि खाइरहेछन्,
मम्मी उठे
ए छोरा पनि खाइरहेछ, म पनि खाइरहेछु।
रोटी उठा।
हुन्छ फाइनली साथी, अब खाइहालौँ होइन। कति देखाउने खाएको मात्रै, आफू
खाऊ न तमी पापा बा।
मात्रै खान्छन् जसो। टाटो टाटो छ, त्यही भएर अब खानामा मजा आउँछ। हुन्छ साथीहरू, अब खाइहालौँ होइन। होइन,
एक
आज 1 केजी छ घोङ्गी, अब खाइदिन्छ, सबै खाने नबचाउने।
पुरै खाने।
तर हल्का पिरो भएन।
अरे गुङ्गी पिरो नै सिक जेट्टो भी हुन्छ।
साथीहरू खाना खाइसक्यौँ। खाना खाएर हेर्नुहोस् रियानको मम्मी फेरि आफ्नो काम चालु। हेर्नुहोस्,
खै के गर्छु साथीहरू, दिनमा बस्न पाउँदैन मेसिनमा, अनि राति बस्छु। के के गर्छु के के गर्छु थाहै। आज त सङ्गति थियो आधा जुनसम्म, अनि फेरि गाउँमा बैठक थियो। अहिले खाना पकाएर खाएर भर्खरै अब यी बिहानैकै मेसिन भिराएर त्यस्तै राति समय मिल्छ मैले राति खै किन के गर्छु दिनमा।
हेर्नुहोस् छोरा गुडिया लिएर अनि बलमा बसेर खेलिरहेछ। नमस्ते नै। अरे
नमस्ते साथीहरू।
खाना खा सेक्ली, खाना खा सेक्ली कह।
खाना खाछिली।
हेर्नुहोस् अब छोरा बिस्तारै बोल्न आउँदैन खासै, त्यही भएर बोल्दैन, नत्र अब लजाउन त लजाउन क्यामेरामा। अब नमस्ते त भन्न आइहाल्छ अरू, अब
नमस्ते साथीहरू।
नमस्ते साथीहरू मात्रै भन्छ, अब बिस्तारै बोल्छ। बोले नै जन्ठो आएको जन्ठै। हाम्रो देशको नाम?
नेपाल।
हमार गाउँको नाम?
बुढगाउँ।
साथीहरू हेर्नुहोस् रियानको मम्मी पनि अच्छी पानी पानी छ। रियानको मम्मी पनि आफ्नो काम गरिरहेछन्। अब हामी रियान छोरासँग अब खेल्छौँ हामी।
म मेसिन पनि बन्द गरिसकेको छु, अब सुत्ने तयारीमा। ओछ्यान चाहिँ लगाएको छैन म। अहिले रियानको बाबालाई ओछ्यान लगाउन भन्छु, लगाऊ आफ्नो ओछ्यान नत्र म सुति जान्छु। जो लगाउँछ त्यो सुत्छ, नत्र जाऊ हाम्रो
ससुराली जाने हो, लोकल मुर्गा खाने हो।
ससुराली किन लोकल मुर्गा खाइबो? हाँ यति मेरो छोरा साथीहरू यति नानी घर जाने मन लाग्छ, नानीको कुरा गर्छ, नानी घर जाउँ भन्छ। म नानी घर यसलाई लैजाँदैन। यति टाढा छ मेरो माइती घर। आइसक्रिम नआएर हेटो।
आइसक्रिम खाएंगे।
इतना रात के कहाँ जाऊंगी मैं आइसक्रीम लेना।
फाइनली साथीहरू अब हुन्छ, अब हामी सुत्न जान लाग्छौँ। किनभने अब ढिलो सुतेपछि बिहान उठ्न अलिक गाह्रो हुन्छ, त्यही भएर अब सुत्नलाई रेडी। छोरा पनि अहिलेसम्म सुतेको छैन।
मै कार्टुन हेर्न जान्छु।
जियान कार्टुन हेर्न जान लाग्छ अरे। हुन्छ साथीहरू, तपाईँहरूलाई आजको हाम्रो सानो भिडियो कस्तो लाग्यो तपाईँहरूले लाइक चाहिँ गर्न नभुल्नुहोला अनि सब्सक्राइब। अनि साथीहरू ठिकै छ, यस्तै हो। हुन्छ साथीहरू, finally bye bye, good night.
Bye bye.